तपाई 14 वर्षको उमेरमा के गर्दै हुनुहुन्थ्यो? गुच्चा खेल्दै कि स्कुलको होमवर्कमा व्यस्त? भारतका वैभव सूर्यवंशीले भने ठिक यही उमेरमा इतिहास रचेका छन्। त्यो पनि क्रिकेटको सबैभन्दा महँगो र चम्किलो रंगमञ्च आइपिएलमा। सोमबार राति उनले आइपिएलमा 35 बलमै शतक प्रहार गर्दै सबैलाई चकित पारे। सुत्नै लागेका लाखौं क्रिकेट समर्थकलाई जगाए। 14 वर्षीय बालक, तर ब्याटिङमा यस्तो परिपक्वता जसले मै हुँ भन्ने बलरलाई छक्क पारे, साथै छक्काको वर्षा गरे। आइपिएल संसारकै सबैभन्दा महँगो र चर्चित क्रिकेट लिग हो, जहाँ वैभवले जुन प्रदर्शन गरे त्यसले अनुभवको परिभाषा नै परिवर्तन गरिदिएको छ। उनले जम्मा 38 बलमा 101 रनको शतकीय पारी खेले। वैभवले 35 बलमा शतक पूरा गरेका थिए। उनले आफ्नो पारीमा 11 छक्का र 7 चौका हिर्काए। आँकडा मात्र होइन, वैभवको आत्मविश्वास पनि वर्षौंसम्म अन्तर्राष्ट्रिय क्रिकेट खेलेको जस्तो देखिन्थ्यो। यस्तो तुफानी पारी सधैँ देख्न पाइँदैन, अझ टी20 क्रिकेट जस्तो छोटो फर्म्याटमा जहाँ एक एक मिनेट निर्णायक हुन्छ, त्यहाँ 14 वर्षको उमेरमा यस्तो परिपक्वता देखाउनु चमत्कार नै हो। वैभवले त्यो चमत्कारलाई सम्भव बनाइदिए। यो सँगै उनी टी20 क्रिकेटमा शतक प्रहार गर्ने सबैभन्दा कान्छा खेलाडी बने। वैभव 27 मार्च सन् 2011मा बिहारको ताजपुर गाउँमा जन्मिएका थिए। उनी जन्मिएको 5 दिनमै भारतले विश्वकप जित्यो। सायद त्यही विजयको स्पर्शले उनको जीवनमा क्रिकेटको बीज रोपिएको थियो। 4 वर्षको उमेरमा ब्याट समातेका वैभवका लागि क्रिकेट खेल्ने सपना बुबा सञ्जीव सूर्यवंशीले पूरा गरिदिए। उनले छोराका लागि घर छेउमै नेट बनाए, खेत बेचेर खर्च जुटाए, आफै कोच बनेर अभ्यास गराए। 12 वर्षको उमेरमा वैभवले विनोद मङ्कड ट्रफीमा 5 खेलमा 400 रन बनाए। त्यसपछि भारत बीको U19 टोली रणजी ट्रफी युथ टेस्ट हुँदै उनी सन् 2024को U19 Asia कपको यात्रा गर्न सफल भए। चेन्नईमा अस्ट्रेलिया विरुद्ध 104 रनको शतकले त वैभवले 13 वर्ष 188 दिनमै प्रतिस्पर्धात्मक क्रिकेटमा शतक हान्ने इतिहास बनाए। एसिया कपमा पाकिस्तान विरुद्ध 1 रनमा आउट भए पनि युए विरुद्ध उनले 76 र श्रीलङ्का विरुद्ध 67 रनको पारी खेले। विजय हजारे ट्रफी खेल्दै वैभवले आफूलाई थप प्रमाणित गरे। घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरेपछि उनी गत नोभेम्बरमा भएको आइपिएल अक्सनमा समावेश भए, जहाँ वैभवले 30 लाख बेस प्राइस राखेर नाम दर्ता गराए। उनलाई किन्न दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच कडा प्रतिस्पर्धा देखियो। अक्सन अघि राजस्थानले नागपुर स्थित आफ्नो एकाडेमीमा वैभवलाई बोलाएर प्रशिक्षण गराएको थियो। सो प्रदर्शनबाट प्रभावित भएर राजस्थानले उनलाई किन्ने निर्णय लगभग पक्का गरिसकेको थियो। तर दिल्लीले पनि वैभवको क्षमता बुझेर अक्सनमा कडा प्रतिस्पर्धा गर्यो। अन्ततः अक्सनमा राजस्थानले उनलाई 1 करोड 10 लाख भारूमा अनुबन्ध गर्यो। यो मूल्य र अवसर वैभवका लागि ठूलो उपलब्धि बन्यो। जारी आइपिएलमा उनले यति छिटो डेब्यू गर्ने सम्भावना कम थियो, तर कप्तान सन्जु सामसन घाइते भएपछि वैभवले मौका पाए र उनले त्यो मौकालाई सदुपयोग गर्दै विश्व क्रिकेटको ध्यान खिचे। वैभवले लखनऊ विरुद्ध खेल्दै आइपिएलमा डेब्यू गरेका थिए। सो खेलमा उनले 20 बलमा 3 छक्का र 2 चौका सहित 34 रन जोडे। यस्तै वैभवले दोस्रो खेलमा आरसीबी विरुद्ध 12 बलमा 2 छक्काको सहयोगमा 16 रन बनाए। ती दुवै खेलमा राजस्थान पराजित भयो, तर वैभव आफ्नो तेस्रो म्याचमा आफू मात्र विजयी भएनन्, टिमको प्लेअफ सम्भावना समेत जीवितै राखे। राजस्थानको जितमा हिरो साबित भएका उनी प्लेयर अफ the match चुनिए। वैभवको पारीले फेरि एकपल्ट देखायो, प्रतिभा न त उमेरसँग बाँधिन्छ न त परिस्थितिसँगै गाँसिन्छ। प्रतिभा त केवल एउटा सही अवसर खोजिरहेको हुन्छ। वैभवले त्यो अवसरलाई इतिहासमा बदलिदिए।